जाडो महिना लागिसक्यो, तर नेपालका पहाडी भागमा समेत लामखुट्टेहरू हराइसकेका छैनन्। लामखुट्टेको टोकाइबाट हुने भयानक रोग जुन प्राय नेपालीहरू पीडित छन्। यस रोगले मानिसहरू पीडित मात्र नभई कतिले ज्यान समेत गुमाइसकेका छन्। लामखुट्टेको टोकाइबाट हुने सो रोग हो डेङ्गी। दर्शकवृन्द नमस्कार। आज हामी डेङ्गी रोगको नेपालमा संक्रमण दर, मानिसहरूको मृत्यु दरलाई लिएर कुराकानी गर्नेछौँ। डेङ्गीको संक्रमण दर पछिल्ला केही वर्षहरूमा नेपालभरि नै बढ्दो छ। डेङ्गीका मुख्य प्रसार क्षेत्र प्राय तराई क्षेत्रमा सीमित हुने गर्दथ्यो, तर हाल पहाडी भूभागहरूमा पनि यो भाइरसको संक्रमण बढ्दै गएको छ। यसको केही मुख्य कारणहरू छन्। सरकारी तथ्याङ्क अनुसार सन् 2022को सुरुदेखि नोभेम्बर 20सम्म नेपालमा 52,557 भन्दा बढी डेङ्गीका बिरामी रिपोर्ट भएका छन्, जसमा 60 जनाको मृत्यु भएको छ। नोभेम्बर 6, 2023सम्म नेपालमा 77वटा जिल्लामा 46,319 जना डेङ्गी संक्रमित र 20 जनाको मृत्यु रिपोर्ट गरिएको छ। नोभेम्बर 2024सम्म नेपालमा कम्तीमा 28,212 जना डेङ्गी संक्रमणबाट प्रभावित भएका छन् र 12 जनाको मृत्यु भएको छ। महामारी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी 76 जिल्लामा फैलिएको छ, जसमा उच्च भूभागका क्षेत्रहरू पनि समावेश छन्। डेङ्गी अहिले धेरै कारणहरूले संक्रमण भइरहेका छन्, जस्तै फोहोर व्यवस्थापनमा कमी, पानी जम्नु र अर्को मुख्य कारण भनेको जलवायु परिवर्तन हो। तापक्रम बढ्दै गइरहेको र वर्षायामको अवधि लामो हुँदै गएकोले पहाडी क्षेत्रमा डेङ्गी फैलाउने एडिस एजेप्टाई र एडिस एल्बोपिक्टस लामखुट्टेहरूका लागि अनुकूल वातावरण बन्दैछ। पहिले यी लामखुट्टेहरूको जीवनचक्र पहाडी क्षेत्रको मौसमले अनुकूलित थिएन, तर हाल पहाडी क्षेत्रमा पनि सक्रिय हुन सक्ने भएका छन्। मानवीय गतिविधि र तीव्र सहरीकरणको डेङ्गीको प्रसारलाई बढावा दिएको छ। पहाडी सहरहरूमा जनघनत्वको वृद्धि, अस्वस्थ सहरीकरण र पानी जम्ने स्थानहरूको अधिकता डेङ्गु फैलाउने लामखुट्टेहरूको लागि उर्वर भूमि बन्दैछ। नल खुलेर छाडिएका ठाउँ, निर्माणाधीन संरचना र अस्थायी पानी सङ्कलन स्थानहरू पनि डेङ्गीको प्रजनन स्थल बनिरहेका छन्। मानिसहरूको बढी आवागमनले पनि डेङ्गुको संक्रमण पहाडी भूभागसम्म फैलिरहेको छ। खास गरी ग्रामीण क्षेत्रमा यात्रा गर्ने र फर्कने व्यक्तिहरूले भाइरसलाई नयाँ क्षेत्रमा पुर्याउने सम्भावना बढाउँछन्। यसका साथै स्वास्थ्य सेवाको असमानता र संक्रमणबारे जनचेतनाको कमीले पनि पहाडी क्षेत्रमा डेङ्गीको प्रभाव तीव्र रूपमा बढिरहेको छ। यसरी जलवायु, सहरीकरण, आवागमन र जनचेतनाको अभावले गर्दा नेपालका पहाडी क्षेत्रमा डेङ्गीको संक्रमण दर उच्च हुँदै गएको छ। अखबार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।